नमस्कार सम्पूर्णमा, म आर.के. शर्मा, भारतमा बसोबासो गर्ने एउटा गोर्खे नागरिक अनि इन्डियन गोर्खा जनशक्ति फ्रन्टको पार्टीको प्रवक्ता एवं प्रतिनिधि। विशेष गरी इन्डियन गोर्खा जनशक्ति फ्रन्टको निम्ति, हाम्रो निम्ति सबैभन्दा महत्त्वपूर्ण कुरा, सबैभन्दा इम्पोर्टेन्ट कुरा नै हाम्रो निम्ति देश हो। देशभन्दा ठुलो केही पनि छैन, देशको संविधानभन्दा ठुलो केही पनि छैन, देशको कानुनभन्दा ठुलो केही पनि छैन हाम्रो निम्ति। हाम्रो गोर्खे दाजुभाइ दिदीबहिनीहरूले अनेकौँले कैयौँले यो देशको रक्षाको निम्ति, यो देशको माटोको रक्षाको निम्ति, यो देशको सीमाको रक्षाको निम्ति आफ्नो प्राणको आहुति दिनुभएको छ। हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण कुरा नै हाम्रो निम्ति यो भारत देश हो। आजको दिनमा देशको राजधानी दिल्लीको लाल किला परिसरमा एउटा ब्लास्ट भयो। अनेकौँले ज्यान गुमाउनु भयो, कैयौँ इन्जर्ड हुनुभएको छ। यो हिंसात्मक यो घटनालाई इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टी पक्षबाट, हामी गोर्खा जाति पक्षबाट घोर भर्त्सना गर्छौँ, घोर निन्दा गर्छौँ। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट कहिले पनि हिंसामा विश्वास राख्दैन। हामी सधैँभरि अहिंसामा विश्वास राख्छौँ। हाम्रो देशको अखण्डतामाथि विश्वास राख्छौँ। आजको दिनमा यो जुन चाहिँ घटना घट्यो, यो नहुनुपर्ने घटना हो। एकदमै यो घटनाको छानबिन होस् अनि यसमा जो इन्भल्भ छ उनीहरूले एकदमै इमिडिएटली सजाय पाओस्। आजको दिनमा हाम्रो भारत देशको अखण्डतामाथि प्रहार भएको छ। यो जुन चाहिँ घटना घट्यो, जुन चाहिँ ब्लास्ट भयो, यसको पछाडि को छ के छ, यसको इन्भेस्टिगेसन भएर एकदमै त्यसको जिम्मेवार व्यक्तिहरूलाई चाहिँ एकदमै कठोरभन्दा कठोर सजाय पाओस् भन्ने हामी चाहन्छौँ। आजको दिनमा जतिजनाले पनि हाम्रो भारतवासीहरू जतिजना पनि त्यस परिसरमा उपस्थित हुनुहुन्थ्यो, आफ्नो ज्यान गुमाउनु भयो, उहाँहरूको आत्माको शान्तिको लागि हामी प्रार्थना गर्छौँ। अनि जतिजना पनि इन्जर्ड हुनुभएको छ उहाँहरूको पनि हेल्थ छिटो रिकभरी होस् भनेर हामी प्रार्थना गर्छौँ। अनि भारत सरकारलाई हामी निवेदन गर्छौँ कि यो विषयमा चाहिँ कडाभन्दा कडा इन्भेस्टिगेसन गरेर जो यसको पछाडि छ उनीहरूले सजाय पाउनुपर्छ भनेर हामी निवेदन गर्छौँ। हामी इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टी अनि गोर्खा जातिको पक्षबाट हामी यस्तो हिंसात्मक घटनाको घोर भर्त्सना गर्छौँ, घोर विरोध गर्छौँ। अनि जति पनि यो घटनाबाट पीडित हुनुभयो हाम्रो देशवासी दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूको निम्ति पनि प्रार्थना गर्छु। अनि जतिजनाले पनि प्राण गुमाउनु भएको छ उहाँहरूको आत्मा शान्तिको निम्ति पनि हामी प्रार्थना गर्छौँ।